नमस्कार, नागरिक खबरमा स्वागत छ। म राजन सिलवाल। सुरु गरौँ प्रमुख खबरबाट। दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपणपछि प्रधानमन्त्री ओली डिस्चार्ज। पूर्ण स्वास्थ्य लाभपछि डिस्चार्ज गरिएको अस्पतालद्वारा जानकारी। सरकारले भ्रमण वर्ष 2020लाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने, पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाउने पर्यटन मन्त्री भट्टराईको भनाई। कोरोना रोकथाममा सार्क सदस्यबीच सहकार्य गर्ने मोदीको प्रस्ताव नेपालसहित भुटान, श्रीलङ्का र माल्दिभ्सद्वारा स्वागत। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद खुल्ला प्रतिस्पर्धाबाट गर्न सरकारलाई लेखा समितिको निर्देशन। खरिद प्रक्रियाको लागत अनुमानका विषयमा छानबिन गर्ने र डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा अख्तियारले छानबिन गर्नुपर्ने, दोषी उप कारबाही अगाडि बढाउन उपसमितिको सुझाव। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज हुनुभएको छ। दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपणपछि प्रधानमन्त्री ओली आज साँझ डिस्चार्ज हुनुभएको हो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था अहिले राम्रो रहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभयो। पूर्ण स्वास्थ्य लाभपछि त्रिवी शिक्षण अस्पतालबाट प्रधानमन्त्रीलाई डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको अघिल्लो बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो। सरकारले भ्रमण वर्ष 2020लाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षको सुरुवाती समयमा नै विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण मुलुकभित्र र बाहिरका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको उल्लेख गर्दै उहाँले भ्रमण वर्षलाई सरकारले नयाँ ढङ्गले पुनर्संरचना गर्ने स्पष्ट पार्नु भएको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा मन्त्री भट्टराईले सन् 2020 देखि 2030 सम्मको अवधारणाबाट अगाडि बढेर पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाई भ्रमण वर्षको कार्यक्रम पुनर्संरचना गरिएको बताउनु भएको हो। मन्त्री भट्टराईले तारागाउँ विकास समितिका सम्बन्धमा समितिले दिएको प्रतिवेदनका आधारमा मन्त्रालयले सक्रियता बढाएको पनि स्पष्ट पार्नुभयो। उहाँले भूकम्पले क्षति पुर्याएका तारागाउँ विकास समिति अन्तर्गत पोखरा, ककनी, नगरकोट लगायत स्थानमा रहेका रिसोर्टका भवनहरू आन्तरिक स्रोत र मन्त्रालयको केही अनुदानमा पुनर्निर्माण भई सञ्चालनमा आएको जानकारी दिनुभयो। मन्त्री भट्टराईले नेपाल वायुसेवा निगमका सम्बन्धमा समितिले दिएको निर्देशन र विभिन्न समयका कार्यदलले दिएको प्रतिवेदनका आधारमा सुधारको प्रक्रिया अघि बढाउनका लागि केही प्राविधिक काम अघि बढेको स्पष्ट पार्नुभयो। विशेष गरेर निगमलाई सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्ने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र काठगाउँ टाँगिया बस्तीका बासिन्दालाई आवश्यक मुआवजा दिने काम अन्तिम चरणमा पुगेको पनि स्पष्ट पार्नुभयो। विमान खरिदसँग सम्बन्धित निर्देशनका सम्बन्धमा मन्त्रालयबाट आन्तरिक रूपमा सूचना लिने काम भएको र त्यस सम्बन्धमा भएका प्रगतिलाई यथाशीघ्र जानकारी गराउने पनि उहाँले बताउनुभयो। समितिले विभिन्न समयमा समितिबाट भएका निर्देशन तथा सुझावहरूको कार्यान्वयनको प्रगतिबारे मन्त्री भट्टराईसँग छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल सार्क सदस्य राष्ट्रका नेतृत्वसँग निकट सम्पर्कमा रहेर काम गर्न तत्पर रहेको बताउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड-19 को संक्रमण फैलिन नदिन सार्क राष्ट्रका नेतृत्वले सुदृढ रणनीति अवलम्बन गर्नुपर्ने औल्याई शुक्रबार गरेका ट्वीटको स्वागत गर्दै प्रधानमन्त्री ओलीले उक्त प्रस्तावको स्वागत गर्दै नेपाल तयार रहेको बताउनु भएको हो। मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य लाभ गरिरहेका ओलीले सार्क देशका नागरिकलाई कोरोना भाइरसबाट सुरक्षित राख्न भारतीय प्रधानमन्त्रीले सार्क राष्ट्रका नेतृत्वबीच भिडियो कन्फ्रेन्सिङका माध्यमबाट छलफल गर्न सकिने भनेर गरेको प्रस्तावको पनि स्वागत गर्नुभएको छ। त्यसका निम्ति नेपाल सरकार तयार रहेको उहाँले बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावलाई भुटान, श्रीलङ्का र माल्दिभ्सले पनि स्वागत गरेका छन्। सार्क राष्ट्रमा नेपालसँगै भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, माल्दिभ्स, भुटान र अफगानिस्तान रहेका छन्। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी आवश्यक भए खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न निर्देशन दिएको छ। त्यस्तै समितिले G2G सम्बन्धमा सम्बन्धित मन्त्री र मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने भएको छ।
सेक्युरिटी प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी गर्ने गरी आवश्यक भए खुला प्रतिस्पर्धाबाट मात्र गर्ने निर्देशन दिने।
बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक भएको तर यसको खरिद प्रक्रियामा सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले यसअघि भएका गतिविधिमा समेत अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्। सांसद मिनेन्द्र रिजालले खरिद प्रक्रियामा बदमासी गर्नेमाथि समिति मौन बस्न नहुने बताउनुभयो।
अख्तियारले काम गर्दैछ भन्ने त बाहिर सार्वजनिक छापाबाट मैले पढाएको छु, तर हाम्रो समितिले पनि अख्तियारलाई यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ भनेर चाहिँ मन्त्रीले नै राजीनामा गरेको विषयले पनि एउटा प्राइमा फेसी त इस्ट्याब्लिस गरिसकेको छ।
यस्तै सांसद राजेन्द्र केसीले लेखा समितिले खरिद गर्ने या नगर्ने निर्णय गरेर निर्देशन दिन नहुने बताउनुभयो। उहाँले खरिद गर्न आवश्यक भए G2G प्रक्रियाबाट खरिद गर्न निर्देशन दिनुपर्नेमा जोड दिनुभयो। सांसद शरद सिंह भण्डारीले सेक्युरिटी प्रिन्टिङ प्रेस देशका लागि आवश्यक रहेको तर त्यसको खरिद प्रक्रिया पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले खुल्ला रूपमा प्रतिस्पर्धा आवश्यक रहेको बताउनुभयो। सांसद विरोध खतिवड़ाले सरकारले G2G प्रक्रियाबाट हुन लागेका सबै कामको समितिले अध्ययन गर्नुपर्ने बताउनुभयो।
अघि यहाँ एकजना कसले साथीले बोल्नुभयो, इमर्जेन्सी हो कि अथवा कार्टेलिङ हुने सम्भावना हो कि अथवा के कारणले चाहिँ नि हामी G2G गर्न चाहिरहेका छौँ। र अर्को कुरो G2G भन्ने शब्दलाई दुरुपयोग गरेर प्राइभेट ढङ्गबाट जुन कारोबार हुन थाले देखियो, त्यसले G2G हुँदाखेरि 100% सरकारी, 100% सरकार टु सरकार पत्र आदान प्रदान भएको हुनु पर्यो।
यस्तै सांसद धर्मशिला चापागाईले खरिद प्रक्रियामा अनियमितता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले समितिले उपसमिति गठन गरेर अथवा पूर्ण समितिबाट भए पनि अध्ययन गरेर गलत गर्नेलाई कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले गलत गर्नेले राजीनामा दिएर उन्मुक्ति पाउने अवस्थाको अन्त्य हुने गरी समितिले सरकारलाई निर्देशन दिनुपर्नेमा जोड दिएका थिए। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न लेखा समितिले गठन गरेको उपसमितिले तत्कालीन समयमा व्यवस्थापनमा रहेका व्यक्तिहरूमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिन सुझाव दिएको छ। 2073 असार 16 गते विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क लाइन जोड्ने ग्राहकहरूबाट लिनुपर्ने महसुल दर नलिएर गम्भीर लापरवाही गरेकाले छानबिन गरी दोषी उप कारबाही अगाडि बढाउन सुझाव दिएको हो। डाक्टर मिनेन्द्र रिजाल संयोजक रहेको उपसमितिले तत्कालीन समयको सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न निर्देशन दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। आयोगले 20 घण्टा वा सोभन्दा बढी समय लोड सेडिङ कायम रहेको अवस्थामा छुट्टै ट्रङ्क लाइनबाट विद्युतीय आपूर्ति लिने ग्राहकहरूले डेडिकेटेड ग्राहक सरहको महसुल कायम गर्ने निर्णय कार्यान्वयन नगरेकाले छानबिन गरी कारबाहीका लागि सिफारिस गरेको रिजालले बताउनुभयो।
राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत लिई समयमै महसुल नतिर्ने ग्राहकलाई विद्युत नियमावली 2069 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुसार कुनै कारबाही नभएकाले आवश्यक कारबाही गर्न सरकारलाई निर्देशन दिन पनि भनेको छ। उपसमितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुलीमा प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगराउन सरकारलाई निर्देशन दिन पनि सुझाव दिएको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपणपछि प्रधानमन्त्री ओली डिस्चार्ज, पूर्ण स्वास्थ्य लाभपछि डिस्चार्ज गरिएको अस्पतालद्वारा जानकारी।
सरकारले भ्रमण वर्ष 2020लाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने, पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाउने पर्यटन मन्त्री भट्टराईको भनाई। कोरोना रोकथाममा सार्क सदस्यबीच सहकार्य गर्ने मोदीको प्रस्ताव नेपालसहित भुटान, श्रीलङ्का र माल्दिभ्सद्वारा स्वागत। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद खुल्ला प्रतिस्पर्धाबाट गर्न सरकारलाई लेखा समितिको निर्देशन, खरिद प्रक्रियाको लागत अनुमानका विषयमा छानबिन गर्ने र डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा अख्तियारले छानबिन गर्नुपर्ने, दोषी उप कारबाही अगाडि बढाउन उपसमितिको सुझाव।